अनुग्रह टिभीबाट हामीलाई निहालिराख्नुभएका आदरणीय प्रभुका दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरू, पास्टर बुवाहरू र सम्पूर्ण दर्शकवृन्दहरूमा म पास्टर दुर्गा सुनवारको तर्फबाट जय मसीह नमस्कार भन्न चाहन्छु। म मूलपानी काठमाडौँमा अवस्थित रोफेका ख्रिस्टीय मण्डलीमा सेवकाई गर्छु दाजुभाइ दिदीबहिनीहरू। र आजदेखि म प्रत्येक महिनाको पहिलो हप्ता बिहान 6 बजेदेखि प्रभुको वचन लिएर म आउनेछु। यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुको वचन बाट तपाईँ र हामी मिलेर सुन्ने सिक्ने गर्नेछौँ। म पनि हामी सबैजना एकले अर्कालाई निर्माण गर्ने नै हो। यस कारणले गर्दा म तपाईँको बिचमा चाहिँ अब आज यो नयाँ वर्षको विषयमा प्रभुको वचन बोल्न जाँदैछौँ। 2021 साल इस्वी सम्वत 2021 साल अब लाग्दैछ र यो नयाँ वर्षमा नयाँ सालमा तपाईँ र हामी प्रभुसँग कसरी जिउने त भन्ने सन्दर्भमा म तपाईँहरूको बिचमा केही प्रभुको वचनबाट केही कुराहरू म लिएर आउँदैछु। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको बिचमा यहाँनिर पढ्न चाहन्छु। यहाँनिर म तपाईँहरूको बिचमा यसरी पढ्छु। कलस्सी 3 अध्याय त्यसको 1 पददेखि म तल केही खण्डहरू हजुरहरूको बिचमा म पढ्न चाहन्छु। तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ र ध्यान दिएर सुन्न सक्नुहुन्छ। यसरी लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनभने पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतना गरेर बेखतनाका, अशिक्षित, असभ्य, कमारा, फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। आमेन। यहाँनिर दाजुभाइ दिदीबहिनीहरू, हामी नयाँ वर्षको कुरा हामी गर्दैछौँ। यो इस्वी सम्वत कतिजनाले भन्ने गर्छन्, नेपाली सम्वत होइन यो भन्ने गर्छन्। आज दाजुभाइ दिदीबहिनीहरू याद गर्नुहोस्, हामी कसको सम्वत के सम्वत भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो होइन कि कसको सम्वत के को सम्वत भन्दा पनि विशेष गरेर सम्वत भनेको कुनै इतिहास कालक्रममा कुनै घटनासँग सम्बन्धित राखेर जोडेर ल्याएको त्यो सम्वत हुन्छ। नेपालमा पनि लोसार सम्वत छ, विक्रम सम्वत छ, नेपाल सम्वत छ, विभिन्न त्यो सम्वतहरू छ। विक्रम सम्वत पनि भारतमा सुरुवात भएको हामी नेपालमा यसलाई मान्छौँ। यो हाम्रो लागि गर्वका कुरा हो। नेपाल सम्वत छ जो चाहिँ शङ्खधर साख्वाले गरिब जनताहरूको ऋण तिरिदिएको उपलक्ष्यमा त्यो सम्वत लागू गरियो, त्यो नेपाल सम्वत छ। त्यस्तै गरेर बुद्धिस्टहरूले लोछार लो भनेको चाहिँ वर्ष हो र छार भनेको नयाँ उहाँहरूको बुद्धिस्टहरूको आफ्नो प्रकारको सम्बत छ, अनि आफ्नो प्रकारको यहाँ सम्बत छ, किराँतहरूको आफ्नो प्रकारको सम्बत छ। र विशेष गरेर यो इस्वी सम्बत चाहिँ विश्वमा चलिएको यो सम्बत हो, जुन सम्बत चाहिँ येशू प्रभु मुक्तिदाता भएर संसारका मानिसहरूको पापको समस्या समाधान गर्नको लागि जन्मनुभएको उपलक्ष्यमा यो सन्देश, यो सम्बन्ध आएको हो। एनो डोमिनी, ल्याटिन भाषामा एनो डोमिनी भनिन्छ, एडी सम्बत हो, इस्वी सम्बत। अनि यो अङ्ग्रेजीमा इयर्स अफ गड भनेपछि परमेश्वरको वर्ष, प्रभुको वर्ष हो। र यो कतिजनाले नबुझेर यो अङ्ग्रेजी सम्बत भन्छन्, यो अङ्ग्रेजी सम्बत पनि होइन। र यो सम्बत चाहिँ येशू प्रभु जन्मेको उपलक्ष्यमा त्यो सँगै जोडेर ल्याएको यो सम्बत हो। र येशू प्रभु BC 4 जन्मनुभयो र उहाँ BC 4 जन्मनुभयो। त्यसको अर्थ चाहिँ उहाँ पुरानो समयमा पनि, पुरानो करारमा पनि, पुरानो समयमा पनि उहाँ पुरानो समयका पनि उहाँ प्रभु हुनुहुन्छ र उहाँ नयाँ समयको पनि प्रभु हुनुहुन्छ। र इस्वी सम्बतलाई विशेष गरेर येशू प्रभु जन्मेको त्यो सम्बतलाई मध्यनजर गरेर लागू गरेको सम्बत, विशेष गरेर सम्बत विभिन्न घटना कालक्रमसँग जोडेर सुरुवात गरिन्छ। र यो सम्बत नयाँ वर्ष यो हाम्रो उमेरको गन्ती पनि हो र हामी नयाँ साल भन्छौँ, नयाँ सम्बत भन्छौँ, तर विशेष गरेर यो चाहिँ हाम्रो उमेरको गणना हो। हामी यति वर्ष भयौँ है, यति समय भयो है भन्ने कुरो हो। विशेष गरेर यो तपाईँ र हामी जस्तो मानिसबाटै सुरुवात भएको कुरा हो, यो तेरो मेरो गर्ने कुरा होइन। तर हामी सम्बतमा हामी चाहिँ तपाईँ र हामी चाहिँ नयाँ हुनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। नयाँ सम्बतको अर्थ नै हामीहरूको पुरानो चाल, पुरानो स्वभाव हामीले छोड्नुपर्छ। पुरानो चाल, पुरानो स्वभाव, पुरानो गलत विचारहरू हामीले छोड्न सकेन भने हाम्रो देशमा आशिष आउँदैन, हाम्रो परिवारमा आशिष आउँदैन, हाम्रो व्यक्तिगत जीवनमा आशिष आउँदैन, हाम्रो सेवकाईको जीवनमा आशिष आउँदैन, मण्डलीमा आशिष आउँदैन। र हामी जेसुकै गरौँ आशिष आउँदैन दाजुभाइ दिदीबहिनीहरू। यस कारणले गर्दा हामी पुरानो कुराहरू चाहिँ हामीले छोड्नुपर्छ है। अनि आजको यो वचनले पुरानो कुरा चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा म यो भन्न चाहन्छु, पुरानो कुरा हामीले छोड्नुपर्छ। अब संसारमा भएका कुराहरू जो चाहिँ क्षणिक छन्, हामी कतिपल्ट संसारमा भएका मजा मनोरञ्जन हामी बढी प्राथमिकता दिन्छौँ, गलत मनोरञ्जन हामीले गर्छौँ। धुम्रपान, मद्यपानदेखि लगेर विभिन्न तास, जुवा, विभिन्न प्रकारका गलत मनोरञ्जनहरू गर्छौँ। आज यो संसारका कुराहरू हुन्, यसले हामीलाई उन्नति गर्दैन। यस कारणले आज यहाँ प्रभुको वचनले माथिको कुरा मन लगाऊ भन्छ। माथिको कुरा के त भन्दाखेरि हामी प्रभुको भयमा जिउँ, प्रभुको आज्ञाकारी छोराछोरी बनाऊ, प्रभुको आज्ञाकारी मानिस बनाऊ, हामीले पाप गर्न छोडौँ। माथिको कुरा त्यो हो जो प्रभुको वचन हो, माथिको कुरा त्यो हो, प्रभुको असल मानिस भएर जिउनु पनि हो। र आज यहाँनिर कुन चिज माथिको कुरा हो, कुन चिज चाहिँ संसारको कुरा हो भन्ने कुरा म यहाँनिर तपाईँहरूको बिचमा यहाँ प्रभुको वचनबाट यहाँनिर भन्न चाहन्छु। विशेष गरेर यहाँनिर संसारका कुराहरू जो चाहिँ यसले हामीलाई उन्नति हुन दिँदैन। यहाँनिर बताएको छ 5 पदमा, कलस्सी 3:5 यसकारण तिमीहरू जो संसारिक स्वभावको कुराहरू छन्, तिमीहरूमा जो संसारिक स्वभावको कुराहरू छन् तिनलाई मार। व्यभिचार याद गर्नुहोस्, हामीलाई थाहा छ व्यभिचार भनेको। अर्को शब्दमा भन्दा पर स्त्री पर पुरुषसँगको यौन सम्बन्ध, आफ्नो श्रीमान आफ्नो श्रीमती हुँदा हुँदै अरूसँगको सम्बन्ध राख्ने होइन। कतिजनाको यो व्यभिचार, यो वेश्यावृत्तिको कारणले गर्दाखेरि परिवार बिग्रेको छ, व्यक्तिगत जीवन डामाडोल भएको छ दाजुभाइ दिदीबहिनीहरू। अनि आज यो स्वभाव आज हामीले त्याग्नुपर्छ। यदि कोहीसँग हामी छ भने, हामीमा छ भने यसले हाम्रो जीवनलाई एकदमै, परिवारलाई, समाजलाई यसले विकृत ल्याउँछ। यो प्रभुको दृष्टिकोणमा घृणा लाग्दो काम हो। अनि अशुद्धता यहाँलाई थाहा छ, अर्को शब्दमा यसलाई अपवित्रतासँग पनि हामीले तुलना गर्न सक्छौँ, जो चाहिँ पाप भनेको चाहिँ परमेश्वरले नगर्नु भन्नुभएको पाप चाहिँ नगर्नु भनेको कामलाई जब हामी गर्छौँ त्यो चाहिँ पाप हो। परमेश्वरले तोक्नु भएको सीमामा पुग्न नसक्नु पाप हो। अनि आज यहाँ अशुद्ध भनेको चाहिँ गलत सोच विचारहरू, हाम्रो सोचाइ ठिक छैन, जहिले पनि हामी गलत सोच्छौँ, अरूलाई बदनाम गर्छौँ, कुरा गर्छौँ, न्याय गर्छौँ, चियो चर्चा गर्छौँ, बदला लिन्छौँ। यो आज तपाईँ र हामीमा यी कुराहरू गर्नु हुँदैन। हामी मर्कुसको पुस्तकमा यो कुरा हामीले पाउँछौँ। हामीलाई अशुद्ध केले पार्छ त भन्दाखेरि भित्रबाट निस्किने गलत विचार, गलत बोली, गलत सोच विचारहरू, यी धेरै कुराहरू हाम्रो भित्रबाट निस्कन्छ, बाहिर मुखबाट बोली पठाउँछौँ, यसले हामीलाई अशुद्ध पार्छ। जहाँ जहाँ हामीभित्र जे चिज छ, गलत विचारहरू छन्, यसलाई हामीले त्याग्न सकौँ। कामुकता यो चाहिँ गलत सोच विचारहरू हुन्छ। कुनै पुरुषले कुनै स्त्रीलाई हामीले आफ्नो दिदीबहिनी, आफ्नो आमा, आफ्नो नजिकको व्यक्तिको रूपमा हेर्नु आवश्यकता छ, कुनै स्त्रीले कुनै पुरुषलाई पनि। तर हामी कतिपल्ट व्यभिचार र अर्कै गलत सोच विचारबाट हेर्नेहरू पाइन्छ। अनि आज यो कामुकता भनेको चाहिँ यो हो, गलत विचारबाट चाहिँ हामी एकदमै जल्नु। आज तपाईँ र हामी यो गलत विचारहरूबाट लाई हामीले स्थान हामीले दिनु हुँदैन। व्यभिचारको स्वभाव आजभोलि संसारमा भएकै यो कामुकता नै हो, जो चाहिँ बलात्कारको कुराहरू धेरै घटिराखेको छ, बलात्कार भइराखेको छ विश्वमा, नेपालमा पनि दिनदिनै बलात्कारको कुरा हामी सुन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, आज हामीमा यस्तो स्वभावहरू छ भने साँच्चै नै यो चाहिँ शैतानिक कुरा हो। आज यो कुरालाई हामीले त्याग्नुपर्छ, गलत विचारहरू। कुनै स्त्रीलाई, कुनै पुरुषलाई हामीले हेर्ने दृष्टिकोण चाहिँ पवित्र हुनुपर्छ, असल हुनुपर्छ। अनि अर्को कुरो चाहिँ यहाँनिर खराब इच्छा, अनि अर्को चाहिँ लोभ। अनि यो जहिले पनि हाम्रो इच्छा चाहिँ ठिक हुनुपर्छ, खराबतिर होइन। अनि खराब इच्छालाई हामीले त्याग्नुपर्छ। अनि यहाँनिर खराब इच्छा गर्नु नराम्रो होइन, तर असल कुराको इच्छा हामीले गर्दा एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दा आज यो खराब इच्छालाई हामीले यो नयाँ वर्षको उपलक्ष्यमा हामीले त्याग्न सकौँ। यहाँनिर चाहिँ अर्को चाहिँ त्याग्नुपर्ने अर्को कुरा पनि यहाँनिर छ, हामीले हेर्न सक्छौँ दाजुभाइ दिदीबहिनीहरू। 8 पदमा यसरी बताएको छ, तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ। हामीले यो कुरा हामीले त्याग्न सकौँ दाजुभाइ दिदीबहिनीहरू। रिस, हामी स्वस्थ मान्छेको जीवनमा रिस आउनु स्वाभाविक हो, आउँछ, तर ठिक कामको निम्ति रिसाउनु राम्रो हो। गलत कुराको लागि हामी रिसाएर हामीले चाहिँ काम बिगार्नु हुँदैन। गलत कुराको लागि त्यो रिसले चाहिँ गलत मोड लिन हामीले दिनु हुँदैन। अनि क्रोध भनेको चाहिँ बदलाको यो भावना भित्रबाट हामीले होइन, हामी चाहिँ क्षमा दिने व्यक्ति हुनुपर्छ। अनि डाहा गर्ने कुराहरू हामीले त्याग्नुपर्छ। साँच्चै नै अरूको उन्नति प्रगतिमा हामी रमाउने व्यक्ति हुनुपर्छ। खुट्टा तान्ने, अर्कालाई चाहिँ बदनाम गर्ने कामहरू हामीले त्याग्न सकौँ। अरूको निन्दा गर्ने, बदनाम गर्ने कुराहरू त्याग्न सकौँ। मुखबाट निस्कने यो फोहोर बोलीहरू, आज धेरै अश्लील शब्दहरू, फोहोर कुराहरू, हुने नहुने कुराहरू हामी सार्वजनिक ठाउँमा हामीहरू बोलेर अर्काको चरित्र हत्या गर्छौँ। दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो मुखबाट यो फोहोर बोलीहरू निस्कनु हुँदैन। यो त प्रभुको महिमा गर्नको लागि, असल कुरा निकाल्नको लागि दिइएको मुख हो। अनि झुटको कुराहरू हामी एकदमै समाजमा एकदमै सत्य व्यक्ति हुनुपर्छ। हामी झुट बोल्ने काम हामीले गर्नु हुँदैन। अनि अर्को कुरो चाहिँ हामीले धारण गर्नुपर्ने कुराहरू छ यहाँनिर, करुणा, दया, दीनता, नम्रता, धैर्य, अनि एकले अर्कालाई सहने अनि क्षमा दिने कुराहरू, अनि त्यसपछि प्रेम। आज यी कुराहरू चाहिँ हामीले धारण गर्नु दाजुभाइ दिदीबहिनी, यो नयाँ वर्षको उपलक्ष्यमा तपाईँ र हामीहरूको विचार, चालचलन सबै नयाँ हुन सकोस्। अनि मात्र हाम्रो जीवनमा नयाँ आशिषहरू थपिनेछ, नयाँ आशा हामीले गरौँ। अनि नयाँ आशिष प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। वर्ष साल मात्र नयाँ होइन। अनि त्यो नयाँ आशिष आउनको लागि तपाईँ र हामी साँच्चै नै हामी नयाँ बाटोमा पनि हामी हिँड्नुपर्छ। त्यो चाहिँ प्रभुको बाटो, हामी प्रभुमा जिउनुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हस् त, धन्यवाद यहाँहरू सबैजनालाई र 2021 साल इस्वी सम्वतको उपलक्ष्यमा पनि शुभकामना भन्न चाहन्छु। सबैजनालाई जय मसीह, नमस्कार।